Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with कान्तिपुर समाचार।
गैरकानुनी काममा संलग्न भएको आरोपमा धरानबाट 17 अमेरिकी पक्राउ। पर्यटक भिसामा आएर शंकास्पद गतिविधिको आशंकामा 4 दिनदेखि प्रहरी हिरासतमा। मुद्दामा समर्थन र विरोधभन्दा सत्ता मोलमलाइले सधैँ राजनीतिक अस्थिरता। झण्डै दुईतिहाईको सरकारसँग हैसियतभन्दा ठूलो बार्गेनिङ गर्दै जसपा नेपाल। अध्यादेशमा सत्ताको लोभ देखाउँदै सरकार। कार्यक्षमतामा सुधार नगरी बजेटको आकार घटाउँदा आर्थिक वृद्धिको लक्ष्य समेत प्रभावित हुने, बजेट अझै पनि पूर्ण कार्यान्वयन हुनेमा आशंका, सरकारमाथि नै प्रश्न। अन्तर्राष्ट्रिय फौजदारी अदालतमाथि प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णयप्रति युरोपेली आयोगको आपत्ति। न्याय सम्पादनलाई निरन्तरता दिने आइसिसीको दृढता। र खेलमा सुधार नहुँदा महिला T20I त्रिकोणात्मक सिरिजमा नेपाल जितविहीन। अन्तिम खेलमा थाइल्यान्डसँग 7 विकेटले पराजित, सिरिजको उपाधि थाइल्यान्डलाई। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल आएर भिसा विपरीत काम गरेको आरोपमा 17 जना अमेरिकी नागरिक पक्राउ परेका छन्। 15 दिनको पर्यटन भिसामा आएर अवैध रूपमा सुनसरी स्थित धरान उपमहानगरपालिकाको 5 नम्बर ओडामा श्रमदान भन्दै भिसा विपरीतको काम गरेको आरोपमा अमेरिकी नागरिक पक्राउ परेका हुन्। गत मंगलबार बिहान देउराली सौगात चोकमा बनिरहेको प्रेरणा समाज कल्याणकारी समाजको भवनमा काम गरिरहेको सूचनाका आधारमा प्रहरी पुगेको थियो। पक्राउ परेका 16 पुरुष एक महिला अमेरिकी नागरिक पर्यटन भिसामा नेपाल प्रवेश गरेर श्रमदानमा किन संलग्न भए भन्ने अनुसन्धान भइरहेको स्रोतले जनाएको छ। उनीहरू भारत पश्चिम बंगालको आधार कार्ड भएका बसन्त लामाको सहयोगमा खटिएको भेटिएको छ। प्रहरी स्रोतका अनुसार पक्राउ परेका सबैलाई अध्यागमन ऐन अन्तर्गत कारवाहीका लागि सिफारिस गरिएको छ। पक्राउ परेका मध्ये 12 जना पेन्सिल्भेनियाका छन् भने 2 जना क्यालिफोर्नियाका र फ्लोरिडाका हुन्। यस्तै न्युयोर्क र ओहायोका एक एक जना छन्। पक्राउ परेकाहरूले अन्य स्थानमा कुनै गैर कानुनी काम गरेका छन् कि छैनन् भन्ने अनुसन्धान भइरहेको छ। अन्य कसुर नदेखिए पक्राउ परेका सबैलाई नेपालबाट डिपोर्ट गरिने स्रोतको दावी छ। डिपोर्ट भए निश्चित समयसम्म नेपाल आउन प्रतिबन्ध लाग्नेछ। पक्राउ परेकाहरूलाई अध्यागमन विभागको जिम्मा लगाएपछि के कारवाही गर्ने भन्ने टुङ्गो लाग्नेछ। पछिल्लो 5 वर्षमा नेपालमा आएर गैरकानुनी काममा संलग्न रहेको आरोपमा विभिन्न देशका 1715 जना विदेशी डिपोर्ट गरिएको थियो, जसमा 155 अमेरिकी छन्। नेपालमा आएर भिसा विपरीतको गतिविधि र अन्य आपराधिक घटनामा संलग्न रहेका विदेशीलाई कानुनी सजायपछि नेपाल आउन प्रतिबन्धसहित डिपोर्ट गर्न सकिने कानुनी व्यवस्था छ। विदेशीहरू एउटा भिसामा नेपाल आउने तर अन्य गैर कानुनी काममा संलग्न हुने गरे पनि त्यसको निगरानी भने हुन सकेको छैन।
राजनैतिक गुणदोष वा राजनैतिक एजेन्डामा समर्थन वा विरोध गर्नुभन्दा पनि राजनैतिक अस्थिरता निम्ताउने र त्यसको लागि एउटा सत्तालाई बार्गेनिङ बनाएर राजनैतिक अस्थिरता निम्ताउने जुन एउटा प्रवृत्ति नेपाली राजनीतिमा देखिएको छ, त्यसको पछिल्लो उदाहरण बनेको छ जसपा नेपालको गतिविधि। सत्तारूढ गठबन्धनको प्रतिनिधि सभामा झन्डै 2/3 मत रहेको छ, तर राष्ट्रिय सभामा 3 मत पुगेको छैन, अर्थात् अल्पमतमा छ सत्ता गठबन्धन दलहरू। तर अध्यादेश पास गर्नको लागि राष्ट्रिय सभामा बहुमत आवश्यक छ। यही विषयलाई जसपा नेपालले आफ्नो बार्गेनिङको टुल बनाएको छ। सङ्घ र प्रदेशमा फेरि एकपटक मन्त्री र सरकार परिवर्तनको चर्चा सुरु भएको छ। सरकारले ल्याएको अध्यादेश पारित गर्न राष्ट्रिय सभामा 3 सिट भएको जसपा नेपाल निर्णायक भएपछि उसले झन्डै 2/3 बहुमतमा रहेको सरकारसँग हैसियतभन्दा ठूलो बार्गेनिङ सुरु गरेको छ। हुन त यसअघि पनि साना दलहरूको हैसियतभन्दा ठूलो माग राखेर सरकारलाई अप्ठ्यारो पार्दै आफ्नो दुनो सोझ्याउँदै आएका हुन्। अहिले पनि त्यसैको श्रृङ्खला सुरु भएको छ। प्रतिनिधि सभाबाट अध्यादेश पारित गराउन कुनै समस्या नभए पनि राष्ट्रिय सभामा सत्ता गठबन्धनको बहुमत पुग्दैन। सोही कारण सरकार अध्यादेशलाई कार्यसूचीबाट हटाएरै भए पनि बहुमत जुटाउने ध्याउनमा छ। जनता समाजवादी पार्टी नेपालले सहयोग गरे अध्यादेश राष्ट्रिय सभाबाट सजिलै पारित हुने अवस्था छ। यही मौका छोपेर जसपा नेपाल भने सत्ताको मोलमोलाइमा छ।
आकारमा सानो भए पनि महत्वाकांक्षा ठूलो राख्ने दलको प्रवृत्तिका कारण राजनीतिक अस्थिरता निम्तिएको विगतका अभ्यासहरूले पनि देखाएकै हो। पुष्पकमल दाहाल नेतृत्वको सरकारले 5 पटक विश्वासको मत लिनु परेको कारण पनि यही थियो। उहाँले 3 पटक त सत्ता साझेदार परिवर्तन गर्नुभएको थियो। अहिले जसपा नेपाल आफू कसरी सत्तामा उक्लिने र अङ्कगणितको लाभ उठाउने भन्ने दाउमा देखिएको छ। सोही कारण जसपा नेपाल अध्यादेशमा अझै अनिर्णित छ। नागरिकका मुद्दामा भन्दा अवसरका लागि बार्गेनिङ गर्ने यो प्रवृत्ति राम्रो नभएको जानकारहरूको भनाइ छ।
जो कोही राजनीतिमा आज छ त्यो सत्ताकै लागि छ। त्यसैले मधेस केन्द्रित दल पनि त्यसमा यदि छन्, सङ्ख्यात्मक रूपमा त्यति प्रभावशाली नभए पनि बार्गेनिङ बढी गर्छन् मधेस केन्द्रित दलहरू। सबै लागेका छन्, मधेस केन्द्रित दल पनि मौकाको फाइदा उठाइरहेछ।
गत पुसमा ल्याइएका 6वटा अध्यादेश प्रतिनिधि सभाबाट पारित गराउन सरकारलाई कुनै समस्या छैन। प्रतिनिधि सभामा सत्ता गठबन्धनको बहुमत पुग्छ, तर राष्ट्रिय सभामा भने बहुमत नपुग्ने भएकाले सरकार अध्यादेशलाई कार्यसूचीबाट हटाएरै भए पनि बहुमत जुटाउने कसरतमा छ। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 मत आवश्यक हुन्छ। जसअनुसार अध्यादेशको विपक्षमा उभिएका माओवादी केन्द्रका 17, एकीकृत समाजवादीका 8 र जनमोर्चाका 1 गरी 26 सदस्य छन् भने सत्ता पक्षका 28 सदस्य छन्। सरकारले ल्याएको अध्यादेश स्वीकृत अस्वीकृत के हुने भन्नेमा यतिखेर राष्ट्रिय सभामा 3 सिट रहेको जसपा नेपाल निर्णायक छ। तर जसपा नेपाल भने यसलाई फाइदा उठाउन प्रयासरत छ। स्रोतका अनुसार जसपा नेपालले विगतकै उपप्रधानसहित स्वास्थ्य मन्त्रालय माग गरेको छ, तर सरकारले भने मधेसको मुख्यमन्त्री दिने आश्वासन दिएको छ। यही विषयमा कुरा नमिल्दा बिहिबार 6वटै अध्यादेश संसदको कार्यसूचीबाट हटाइयो भने शुक्रबार कार्यसूचीमै परेन, जबकि बिहिबार नै अध्यादेश पास गर्ने सरकारको तयारी थियो। एकातर्फ साना दलले हैसियतभन्दा बढी बार्गेनिङ गर्ने र ठूला दलले पनि स्वार्थकै कारण उनीहरूलाई हौस्याउने गर्दा नेपाल राजनीतिक अस्थिरताले जरा गाडेको हो। जसपा नेपालले मात्रै होइन, अन्य साना दलले पनि सधैँ नै सरकारलाई अप्ठ्यारोमा पारेर राजनीतिक लाभ लिने गरेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकार गठनका बेला केन्द्रमा 2/3 पुर्याउन जसपा नेपाल नेतृत्वको मधेस सरकार ढालेर 13 सांसद रहेको जनमतले नेतृत्व लियो। यसरी राजनीतिक लाभ हानिमा मधेस केन्द्रित दल लाग्दा मुद्दाबाट विचलित भएका छन् भने राजनीतिक अस्थिरताले निरन्तरता पनि पाइरहेको छ।
आफूलाई रिभिजिट भन्छ नि, पछाडि फर्केर हेर्ने, त्यो त हेर्नै पर्छ कि के कारणले हामी फुटेर यहाँसम्म आयौँ। त्यो नहेरिकन, आफूलाई पुनर्मूल्याङ्कन नगरिकन किन एजेन्डाहरू कमजोर भयो, जस्तै सामाजिक न्यायका, लोकतन्त्रका, सङ्घीयताका, समानुपातिक समावेशीका एजेन्डाहरू के कारणले कमजोर भए, ती एजेन्डाहरू उहाँहरूको टुटफिटको कारणले होइन। त्यस कारणले उहाँहरूले बेलैमा त्यो कुरालाई रियलाइज गरेर एकताबद्ध भएर, एकताबद्ध पार्टी एकताको त अब मैले चाहिँ ठाउँ देखिरहेको छैन, तर कमसेकम मोर्चाबन्दी गरेर एजेन्डामा चाहिँ सहमति कायम गर्न सक्यो भने त्यो चाहिँ ठुलो उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ।
सत्तामा रहेका दलले आफूसँग बहुमत नहुँदा एजेन्डाका आधारमा संसदमा रहेका दलको साथ खोज्ने हो, न कि सत्ताको लाभ देखाएर। अर्कोतर्फ संसदमा रहेका हरेक दलले सत्तामा रहेका दललाई उसको एजेन्डाका आधारमा समर्थन र विरोध गर्ने हो, न कि सत्ताको बार्गेनिङ गरेर। यसकारण अध्यादेश ठिक छ भन्दै सत्ताले जसपा नेपाललाई त्यसमा मनाएर मत लिने हो। यदि गलत छ भने जसपा नेपालले विपक्षमा मत दिएर फेल पार्ने हो। दुवै पक्षले सत्ताको लेनदेन गर्ने नै होइन। जनमानसमा राजनीतिक नेतृत्वप्रति वितृष्णा बढिरहेका बेला यस्ता घटनाले झन बढी मलजल गर्छ। अर्कोतर्फ प्रदेश काम छैन भन्ने भाष्य बनिरहेका बेला फेरि प्रदेश सरकार परिवर्तनको चलखेल गरेर जनमत विपक्षमा लैजाने खेल संसदमा रहेका कुनै पनि दलले गर्नु हुँदैन, त्यो चाहे सत्तापक्ष होस् वा विपक्ष। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सप्तरी सहकर्मी आर्यन विश्वास र विकास आचार्य, काठमाडौँ।
सातवटै प्रदेशका मुख्यमन्त्रीहरूले बहुवर्षीय ठेक्का लागेका योजनाहरूको बजेट नरोक्न सरकारसँग आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग आज भएको सेवा प्रवाह तथा विकास निर्माणका गतिविधि र चुनौती सम्बन्धी छलफलमा मुख्यमन्त्रीहरूले बहुवर्षीय योजनामा बजेट निरन्तरता र अनुदान रकम वृद्धि गर्न माग गरेका हुन्। आयोजना सञ्चालनको लागि रुख कटान र जग्गा प्राप्ति सहज हुनुपर्ने, विपद व्यवस्थापनमा बजेट थपिनुपर्ने प्रधानमन्त्रीसँग मुख्यमन्त्रीहरूको आग्रह थियो।
हामीले हाम्रा समस्याहरू, कर्मचारीका समस्याहरू, हाम्रा समायोजनका समस्याहरू, हाम्रा आर्थिक समस्याहरू, जस्तो हाम्रो चाहिँ आर्थिक बढाइनुपर्छ भन्ने कुरा पनि राख्यौँ हामीले। अहिले जति राजस्वहरू हामीलाई आउँछ त्यो चाहिँ कम छ हाम्रो, त्यसलाई बढाइनुपर्छ भन्ने कुरा पनि राख्यौँ। र 7वटा मुख्यमन्त्रीहरूले खुलेर कुरा राख्यो र प्रधानमन्त्रीले पनि खुलेर हाम्रा कुरा सुन्नु पनि भयो र सम्बोधन गर्नुभयो।
यस्तै जनशक्ति व्यवस्थापन, भन्सारमा हुने चोरी निकासी नियन्त्रण लगायतका विषयमा समेत मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। मन्त्री परिषदको कार्यालयको एक्सन रुमबाट भएको भर्चुअल छलफलमा प्रधानमन्त्री ओलीले सातै प्रदेशमा भइरहेका काम र सेवा प्रवाहका विषयमा जिज्ञासा राख्नुभएको थियो। सकेसम्म प्रदेशमै पुगेर राष्ट्र निर्माणबारे केन्द्र र प्रदेशका सोचबारे छलफल र समस्या पहिचान गरी कार्यान्वयनमा जाने तयारी आफूले गरेको प्रधानमन्त्रीको भनाइ थियो। बितेको 6 महिनामा आफ्नो कार्यक्षमतामा सुधार ल्याउन नसकेको सरकारले अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार झण्डै 1 खर्ब 67 अर्बले घटाएको छ। आर्थिक वर्षको बाँकी अवधिमा स्रोत जुटाउन नसक्ने र खर्च गर्न पनि नसक्ने भएपछि बजेटको आकार घटाएर सजिलो बाटो लिएको देखिन्छ। सबैभन्दा बढी पुँजीगत खर्च 15%ले घटाइएको छ। यससँगै बजेटले लिएका 6%को आर्थिक वृद्धिको लक्ष्य पनि अधुरै रहने देखिएको छ।
चालु आर्थिक वर्षका लागि ल्याइएको 18 खर्ब 60 अर्ब 30 करोडको बजेट घटाएर 16 खर्ब 92 अर्ब 73 करोड कायम गरिएको छ। यस्तै पुँजीगत बजेट 15%ले घटाएर 2 खर्ब 99 अर्ब 50 करोडमा झारिएको छ। लोक रिझाइका लागि ठूलो बजेट ल्याउने र कार्यान्वयनमै समस्या देखिएपछि घटाउने यो प्रवृत्तिले सरकारको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने अर्थशास्त्रीहरूको भनाइ छ।
यसले चाहिँ निजी क्षेत्रमा अथवा लगानीकर्ताहरूमा अथवा हामी आम नागरिक, हामी उपभोक्ताहरू, हामीलाई पनि सरकारको कुरा पत्याउने आधार भएन। एकपल्ट पो तपाईँको त्यस्तो हुन्छ, दुईपल्ट त्यस्तो हुन्छ, नियमित रूपमा त्यस्तो भयो भने सरकारले भनेको कुरा गर्छ भनेर हामीले कसरी पत्याउने?
टोटल बजेटमा भएको कटौती भन्नुभएको छ नि, यो परम्परागत रूपले नै त्यस्तै छ। पहिला सुरुमा बजेट ल्याउने बेलामा अलि खुकुलो किसिमबाट ल्याउने, धेरै राखेर जब 6 महिना पुग्छ त्यति भएपछि अब हामीले अर्को 6 महिनामा यो सबै खर्च गर्न सक्दा रहेछौँ, त्यस कारणले कमसेकम आधा पनि खर्च भएन भनेर बेइज्जती सहनुभन्दा भनेर अहिले झन्डै झन्डै 9% टोटल बजेटको 9% जस्तो घटाएर लिएर आएको चाहिँ परिस्थिति छ। र यो विगतमा पनि यस्तो हुने गर्थ्यो र अहिले पनि हो।
घटाइएको बजेट पनि पूर्ण कार्यान्वयन हुनेमा उनीहरूको आशंका छ। सरकार भने स्रोत सुनिश्चित नगरी जथाभावी आयोजना राखिँदा सबैमा बजेट विनियोजन हुन नसकेको र औचित्य पनि नभएको तर्क गर्छ।
बहुवर्षीय तथा अनिवार्य दायित्व बजेटमा समावेश गरेर बाँकी रहने स्रोत मात्र नयाँ आयोजनामा विनियोजन गर्ने, आयोजना ब्याङ्कको प्रभावकारी कार्यान्वयन गरी दोहोरोपन हटाउने, हटाई आयोजनाहरूलाई अध्ययन र कार्यान्वयन गर्ने गरी दुई समूहमा वर्गीकरण गरी व्यवस्थित गर्न आवश्यक छ।
अल्पविकसितबाट विकासशील मुलुकमा स्तरोन्नति हुँदै गर्दा आर्थिक गतिविधि चलायमान गराउनु पर्ने भए पनि विकास बजेटमा भएको कटौतीले रोजगारी सिर्जना तथा अर्थतन्त्र चलायमान हुन थप समस्या सिर्जना गर्ने अर्थशास्त्रीहरू बताउँछन्।
सरकारले 1 रुपियाँ खर्च गर्दा निजी क्षेत्रले 3 रुपियाँ खर्च गर्छ भन्दा सरकारले 1 रुपियाँ खर्च गर्दा अर्थतन्त्रमा समग्रमा 4 रुपियाँ खर्च हुँदो रहेछ। भन्दा सरकारले खर्च गर्छ, उसले मजाले वृद्ध भत्ता बाँड्छ, एकल महिला भत्ता बाँड्छ है, अरू के के बाँड्ने कुराहरू त्यो बाँड्छ, तर पुँजीगत खर्च गर्दैन। पुँजीगत खर्च मजाले बढाइदिने हो भने त्यसले रोजगारी सिर्जना गर्छ। हाम्रो सिमेन्ट उद्योग, डन्डी रोडा उद्योगहरू चल्छन्।
जाँगर चलाएर विकास निर्माणको काम गर्ने त भन्नुभयो होला, तर व्यवहारमा चाहिँ त्यस्तो देखिन नसकिरहेको दुःखद परिस्थिति चाहिँ छ।
बजेट घटाउनुमा सरकारका पनि आफ्नै बाध्यता छन्। वैदेशिक ऋण र अनुदान पनि सरकारले सोचे जस्तो पाउन सकेको छैन। सरकारले बजेट मार्फत 2 खर्ब 17 अर्ब वैदेशिक ऋण लिने लक्ष्य लिएकोमा पुस मसान्तसम्म 41 अर्ब 37 करोड मात्रै लिन सक्यो। त्यस्तै 52 अर्बको अनुदान आउने लक्ष्य लिएकोमा 7 अर्ब मात्रै प्राप्ति भएपछि अनुदान र ऋणको लक्ष्य नै संशोधन गर्नु पर्यो। खुद्रे आयोजना सङ्घीय सरकारले नहेर्ने बताएको सरकारले राष्ट्रिय गौरवका आयोजनामा पनि कामै गर्न सकेको देखिँदैन। राष्ट्रिय गौरवका 19वटा आयोजनाका लागि 66 अर्ब 75 करोड विनियोजन भएकोमा आधा आर्थिक वर्ष बित्दा 17 अर्ब 15 करोड मात्रै खर्च भएको छ। भौतिक मन्त्रालयको प्रगति जम्मा 23% छ।
भाषणमा मात्र विकास र समृद्धिका चर्का कुरा गर्ने तर प्रगति सधैँ कमजोर रहने अवस्थामा कहिले होला सुधार? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
सर्वोच्च अदालतले समयमै टुङ्गो नलगाउँदा दर्जनौं मुद्दा औचित्यहीन अवस्थामा पुगेका छन्। सर्वसाधारणका मुद्दादेखि अग्राधिकारमा राखिएका मुद्दासम्म एक त सुनवाई नै मुस्किलले हुन्छन्, सुनवाई भए पनि निर्णयमा अलमल हुने गरेका छन्। मुद्दाकै औचित्य समाप्त हुँदासम्म पनि अदालतले न्याय टुङ्गो नलगाइदिँदा न्यायालयप्रतिकै आस्था र विश्वास सङ्कटमा पर्ने जोखिम रहन्छ भने पीडित थप पीडामा पर्छन्।
न्यायका लागि अदालत जाने तर अदालत धाउँदा धाउँदै मृत्युवरण गर्ने वा औचित्य समाप्त हुने अवस्थामा पुग्दा पनि मुद्दा फैसला नहुने टिठलाग्दो अवस्था हाम्रो न्यायालयमा देखिने गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध तत्कालीन कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले दायर गरेको रिट अग्राधिकारमा राखेर सर्वोच्चले गत सोमबार सुनवाईका लागि पेशीमा राखे पनि हेर्न नभ्याइनेमा पर्यो। अग्राधिकार प्राप्त यो रिटको सर्वोच्चमा 31 पटक पेशी तोकियो, 13 पटक इजलास बस्यो, 2 पटक मात्र सुनवाई भयो, तर कुनै निर्णय आएन।
सुरुमै नलडेको हुन्थ्यो। लडिसकेपछि चाहिँ अब यो प्रक्रियाको न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लैजानुपर्छ, होइन भने यसले गलत सन्देश जान्छ, एउटा नजिर स्थापित गरिदिन्छ। त्यसैले मैले लड्नुपर्छ भनेर मैले त्यस पछाडि चाहिँ आफ्नो लागि भन्दा पनि यो प्रक्रियागत त्यसको चाहिँ निष्कर्षमा पुगोस् भनेर लडेर बसेँ। तर अहिले हिजोको जुन चाहिँ भयो, जुन हेर्न नभ्याइनेमा पऱ्यो, त्यसपछि चाहिँ मलाई फेरि के लाग्यो भने होइन यो गलत गरेछु, यो त्यो पनि लागिरहेछ कि अब अदालतको मानहानि हुन्छ हुँदैन थाहा छैन, तर मेरो आफ्नो व्यक्तिगत चाहिँ न्याय नपाइँदो रहेछ, लड्नु नहुँदो रहेछ भन्ने पनि एकातिर मनमा चाहिँ लागिरहेछ अहिले।
शाक्यलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 27 माघ 2077मा 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। ओली सरकार 2078 असार 29मा ठल्यो। शेरबहादुर देउवा नेतृत्वमा नयाँ सरकार बने लगत्तै माओवादीको दबावमा शाक्यलाई हटाउँदै घिसिङलाई नियुक्ति दियो। घिसिङको नियुक्ति वैध कि अवैध भन्ने विषय अदालतले 3.5 वर्षसम्म टुङ्ग्याएन। शाक्य नियुक्त भएको मितिले 4 वर्षको कार्यकाल यही 27 माघमा सकिँदैछ। त्यस हिसाबले यो मुद्दाको औचित्य सकिने अवस्थामा छ। संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर अध्यादेश मार्फत 52 संवैधानिक पदमा गरिएको नियुक्ति विरुद्धको रिट यस्तै प्रकृतिको अर्को मुद्दा हो। रिट दर्ताको 4 वर्ष नाघिसक्दा पनि सर्वोच्चले टुङ्गाउन सकेको छैन। 10 मङ्सिर 2060मा विशेष अदालतमा गैरकानुनी सम्पत्ति आर्जनको आरोपमा अख्तियारले मुद्दा चलाएका पूर्व सचिव चक्रबन्धु अर्यालको मुद्दाको छिनोफानो हुन 20 वर्ष लाग्यो। फैसला 10 असार 2081मा भयो, तर उक्त फैसलाको पूजापाठ नहुँदै गत पुस 7मा अर्यालको 85 वर्षको उमेरमा निधन भयो। न्यायको आशामा पुग्ने नागरिकलाई अदालतले थप पीडित बनाइरहेको अधिवक्ता रामचन्द्र पौडेलको भनाइ छ।
जनताले अदालतप्रति हेर्ने दृष्टिकोण, जुन विश्वास यदि जनतामा रहेन भने अदालत हुनु नहुनुको कुनै अर्थ रहँदैन। र आम नागरिकले न्यायको अनुभूति गर्नका निम्ति, न्याय प्राप्तिका लागि अदालत प्रवेश गर्दै गर्दा अदालतबाट हुने सेवा प्रवाहमा तलमाथि भयो अथवा न्याय छिटो छरितो प्राप्त भएन भने जनताले अदालतप्रतिको विश्वास घट्दै जान्छ। यो यदि लोकतान्त्रिक मुलुकमा अदालतप्रतिको जनविश्वास घट्ने हो भने निश्चित रूपमा पनि लोकतन्त्रमाथि नै प्रश्न चिन्ह खडा हुन्छ।
अदालतले निर्दोष ठहर गर्दासम्म सजायको अवधि नै पूर्वपक्षमा बिताइसकेका घटनाले अनुसन्धान, अभियोजन र न्यायालयकै साख गिराएको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे पनि बताउनुहुन्छ।
अहिले सर्वोच्च अदालतमा मुद्दा पुनरावेदन गरेको हुन्छ, पुनरावेदन मुद्दाको पालै आउँदैन। पालो नआएपछि उसले मेरो मुद्दा फिर्ता गर्नुको लागि निवेदन परिरहेको हुन्छ, किनभने ऊ मुद्दा फिर्ता गर्ने बित्तिकै छुट्छ। तर पुनरावेदनको कहिले फैसला हुने हो थाहा छैन। जस्टिस डिलेड जस्टिस डिनाइड भनिन्छ। जस्टिस ढिलो दिनु भनेको न्याय दिनु होइन, नदिनु बराबर हो। त्यसैले गर्दाखेरि यो विषयलाई चाहिँ ढिलो नगरिकन न्याय दिनुपर्छ, छिटो फैसला गरिनुपर्छ। सरकारले पनि एन्टिसिपेटरी बेल जस्ता विषयहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। न्यायालयले पनि अलिक उदार बनिदिनुपर्छ।
राजनैतिक नेतृत्व जोडिएका अधिकांश मुद्दा टुङ्गो लगाउन न्यायालयकै नेतृत्व तर्किने गरेको पूर्व न्यायाधीशहरू नै स्वीकार्छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले संसदीय सुनवाईका क्रममा र पद सम्हालेपछि पनि मुद्दा फर्च्यौटलाई प्राथमिकता दिने बताउनु भएको थियो। तर औचित्य नै समाप्त भएका र हुने अवस्थामा पुगेका यस्ता मुद्दाको सङ्ख्या सर्वोच्च अदालतमा दर्जनौँ छन्। यसरी समयमै मुद्दा छिनोफानो हुन नसक्दा न्यायालयप्रतिको विश्वास सङ्कटमा पर्न सक्नेतर्फ सचेत हुनै पर्छ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, नागरिकले समयमा नै न्याय नपाउने समस्या अन्त्य गर्न के गर्नु पर्ला?
उत्पीडित समुदाय जो न्याय पाउने ठाउँमा जानको लागि नै डराएको अवस्था छ, त्यो उहाँहरूलाई सहजीकरण गर्नको लागि हामीहरूले हेल्प डेस्क खडा गर्नु पर्यो।
न्यायमा चाहिँ जुन त्यस्तो कुनै पनि राजनीतिक आडमा नपरिकन स्वतन्त्र रूपमा चाहिँ न्यायपालिका चाहिँ सञ्चालन हुनुपर्छ।
कानुन पालना नगर्ने कार्यालयहरूका प्रमुखहरूलाई चाहिँ अलिकति एउटा कारवाही गर्ने हो कि
नेपालको संविधानलाई नै सर्वोच्चता ठानेर हामी आज यहाँसम्म आएका छौँ भने त्यही अनुसार हामीले काम गर्न पर्यो, ढिलासुस्ती गर्न भएन।
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सही तरिकाले चाहिँ सञ्चालन भयो भने अवश्य पनि न्यायपालिकाबाट चाहिँ जनताले चाहिँ न्याय पाउँछ।
न्यायालयले पनि अतिवृद्धको हकमा, बालबालिकाको हकमा, अशक्तको हकमा, महिलाहरूको हकमा प्राथमिकता दिएर प्राथमिकीकरणको आधारमा मुद्दालाई छिटो छिटो फैसला गरिदिने एउटा मनसाय पनि र त्यो प्रवृत्तिलाई पनि अगाडि बढाउने भने सकिन्छ।
पीडितहरूले चाहिँ जति सक्दो गएर न्यायमा घचघचाउने,
स्वस्थ दुरुस्त न्याय प्रणाली बनाउनु पर्यो।
दर्ता भएको यति मितिभित्र कुनै पनि मुद्दा फर्स्याउट हुने भन्ने प्रकारको टाइमलाइन भयो भने नागरिकको मुद्दा थातीमा रहँदैन र त्यसले समयमै फर्स्याउट हुन्छ।
न्यायले हेर्ने आँखा बराबर हुनुपर्छ, जो पहुँच पुगेको होस् नपुगेको होस्।
न्यायपालिका चाहे त्यो जिल्ला होस्, पुनरावेदन होस् या सर्वोच्च अदालत होस्, यदि चारवटाको चाहिँ एउटा सहकार्य सहएकता भयो भने सर्वसाधारणको न्यायमा पहुँच पुग्छ।
आफ्नो हक अधिकारको कसरी प्रयोग गर्ने, के गर्ने भन्ने कुराहरूमा आफू जानकारी हुनुपर्छ।
पक्षको तर्फबाट बहस पैरवी गर्ने प्राइभेट कानुनी व्यवसायीहरू र त्यसको न्यायको अन्तिम निरूपण गर्ने अदालत सबैले आफ्नो क्षेत्रमा जिम्मेवारपूर्ण तरिकाले लाग्ने हो भने जनताले छिटो छरितो न्याय पाउँछ।
कानुनको सचेतना तल्लो वर्गसम्म पुग्न आवश्यक छ।
ब्रेकपछि पुनः स्वागत छ। प्रतिनिधि सभामा विपक्षी दलका सांसदहरूले अन्तर्जातीय विवाहमा दलित समुदायमाथि भएको विभेदको संरक्षण गरेको भन्दै गृहमन्त्री र प्रहरी प्रमुखमाथि छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने जोडीमाथि गृहमन्त्रीकै निर्देशनमा यातना दिइएको भन्दै छानबिन र दोषीलाई कारवाही गर्न माग गर्नुभयो। सत्येन्द्र राम र नेहा रौनियारको सम्बन्धलाई सर्वोच्च अदालतले वैधता दिएको तर गृहमन्त्री र प्रहरी प्रमुखको निर्देशनमा उक्त दम्पतिलाई भारतबाट पक्राउ गरी ल्याएर यातना दिइएको सांसद ज्वालाको आरोप छ।
मुम्बईबाट समेत पक्राउ गरेर ल्याएर यातना दिनका निम्ति, अत्याचार गर्नका निम्ति निर्देशन दिने गृहमन्त्री र आइजिपी लगायतलाई छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने माग गर्दछु।
सांसदहरूले दाङको स्वर्गद्वारी गुठी पीडितका माग सम्बोधनदेखि बीपी राजमार्ग तथा नखु करिडोर पुनर्निर्माणका लागि समयमै ध्यान दिन पनि सरकारलाई आग्रह गरे। स्वर्गद्वारी गुठी पीडित काठमाडौँ आएर आन्दोलन गर्दा समेत सरकारले ध्यान नदिएको सांसदहरूको दावी छ।
एक हप्ता भइसक्दाखेरि पनि र मोही किसानहरूका तर्फबाट त्यहाँ आउनुभएका मोही किसानका प्रतिनिधिहरू बिरामी परेर हस्पिटल भर्ना भइसक्दाखेरि पनि अहिलेसम्म सरकारको कुनै ध्यानाकर्षण भएको हामीले पाएका छैनौँ।
16,000 भन्दा बढी किसानहरू दशकौँदेखि भूस्वामित्वको लागि सङ्घर्ष गर्दै आएका छन्। सरकारसँग दुई बुँदे सम्झौता भइसकेको धेरै समय बितिसक्दा पनि यो कार्यान्वयन नहुनु दुर्भाग्यपूर्ण हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेको र संसदले पनि त्यसलाई स्वीकार गरेको भन्दै प्रश्न गरेका छन्।
चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्।
बीपी राजमार्गको मर्मत र पुनर्निर्माण गर्न सरकारले आवश्यक बजेट तत्काल छुट्याउनु पर्ने, ललितपुरको नखु करिडोर पुनर्निर्माण गर्नुपर्ने माग पनि सांसदहरूले गरे।
भले अर्थ मन्त्रालयसँग पैसा नभए पनि विपद व्यवस्थापन कोष मार्फत बजेट विनियोजन गरी यथाशीघ्र निर्माण कार्य सञ्चालन गर्न र बर्खायाममा पनि सवारी साधन आवजात गर्न सक्ने अस्थायी सडक सञ्चालन गर्ने निम्ति पनि रुलिङ होस्।
डिजिटल कारोबारलाई प्रोत्साहनका लागि कारोबार बापत तिर्नुपर्ने शुल्क हटाउन पनि सांसदहरूले माग गरेका थिए। प्रतिनिधि सभाको आजको बैठकमा कानून समितिले पारित गरेको विधान विधेयक सम्बन्धी प्रतिवेदनमाथि छलफल भएको छ। उद्योग समितिका सभापति अब्दुल खानले विद्युतीय व्यापार विधेयक सम्बन्धी समितिको प्रतिवेदन सभामा पेश गर्नुभएको छ। सहारा चितवन सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि संगठित अपराधको मुद्दा नचलाएको विषयमा चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलमाथि छानबिन गर्न गठित समितिले सोमबारसम्म प्रतिवेदन बुझाउने भएको छ। प्रहरीले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण अन्तर्गत मुद्दा चलाउन राय दिएको थियो, तर चितवन सरकारी वकिलको कार्यालयले लामिछानेमाथि संगठित अपराधको मुद्दा लगाएको थिएन। प्रहरीको राय उल्टाएको आरोपमा जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेललाई महान्यायाधिवक्ता कार्यालयमा तानेर अनुसन्धान भइरहेको छ। सरकारी वकिलले एकपटक मुद्दा दर्ता गरेपछि मुद्दा फिर्ता लिन पनि नमिल्ने र फेरेर अर्को लैजान पनि नमिल्ने भएकाले उक्त मुद्दाको अभियोजनमा कैफियत भएको आशंकामा छानबिन समिति गठन गरिएको महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीले जानकारी दिनुभयो। सहन्यायाधिवक्ता गोपाल प्रसाद रिजालको अध्यक्षतामा सहन्यायाधिवक्ता सूर्यराज दाहाल, सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल र उपन्यायाधिवक्ता रुद्र आचार्य सदस्य रहेको छानबिन समितिले अनुसन्धान गरिरहेको कार्यालयले जनाएको छ। सरकारी वकिल सम्बन्धी नियमावली 2077 बमोजिम छानबिन समिति गठन गरी समितिले सोमबारसम्म प्रतिवेदन बुझाउने जनाइएको छ। सिजनमा सबै उत्पादन एकैचोटि बजार आउने हुनाले किसान लागत मूल्य समेत नउठेर निराश हुनुपर्छ। कतिपय किसानले त बजार लगी बेचेर उल्टै घाटा खानुभन्दा बारीमै तरकारी छाड्ने गरेका छन्। किसानले यस्तो हैरानी खेपिरहेका बेला झापाको बिर्तामोड नगरपालिकाले तरकारीको समर्थन मूल्य तोकेर थोरै भए पनि राहत दिएको छ।
झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 7 का किसान प्रदीप खनाल भारतबाट आयातित तरकारीसँग प्रतिस्पर्धा गर्न नसक्दा हैरान हुनुहुन्थ्यो। जहिल्यै सिजनका बेला भारतबाट सस्तोमा भित्रिने तरकारीले बजार ओगट्दा उहाँलाई तरकारी खेती गर्नै मन लाग्न छाडिसकेको थियो। अब भने खनाल जस्ता धेरै किसानलाई राहत मिलेको छ, किनकि बिर्तामोड नगरपालिकाले तरकारीको समर्थन मूल्य तोकेर लागत मूल्यको 40% नाफा दिन थालेको छ। यसबाट बिर्तामोड नगरपालिकाका किसानलाई बजार भाउको चिन्ता हटेको छ।
भारतसँग प्रतिस्पर्धा गर्नुपर्ने एउटा निकै समस्या थियो, जो भारतमा एकदम न्यून मूल्यमा बिर्तामोड आउँथ्यो र हाम्रो उचित मूल्य हामीले पाएका थिएनौँ। अहिले न्यूनतम समर्थन मूल्य बिर्तामोड नगरपालिकाले तोकेकोले गर्दाखेरि हामीलाई हाम्रो समर्थन मूल्यमा न्यूनतम लागतभन्दा 40% माथि दिएर एकदम राम्रो मूल्य पाइरहेका छौँ बजार रेट।
बिर्तामोड नगर क्षेत्रका किसानले यस्तो सुविधा पाइरहँदा झापाका अरू स्थानीय तहका किसान भने भाउ नपाएर चिन्तित छन्। 3 दिनदेखि गाडीमै काउली राखेर बिर्तामोड बजारमा ग्राहक कुरिरहेका बाह्रदशी गाउँपालिकाका किसानको यो गुनासो त्यहाँका जनप्रतिनिधिसम्म पुगेकै छैन।
काउलीको भाउ आज हामी लगभग 10 रुपियाँ पाएका छौँ, जहाँ लागत हामीहरूलाई लगभग 15 रुपियाँ जति चाहिँ लागत परेको छ। हामी चाहिँ 10 रुपियाँमा बेचेका छौँ। हामीलाई यसबाट के अरे धेरै दुखी छौँ।
आज 3 दिनसम्म यो माल बिकेको छैन, तर 30 रुपियाँ 35 रुपियाँ पल्ला बेच्दैछु। अनि गाडी भाडा लगभग तपाईँको 2000 खाइदिन्छ, 100 रुपियाँ त्यहाँ गेटमा लिन्छ, 50 रुपियाँ यहाँ दिनको बट्टी लिन्छ।
किसानले वर्षौंदेखि भोग्दै आएको बजारको समस्या समाधान गर्न बिर्तामोड नगरपालिकाले कार्यविधि नै बनाएर समर्थन मूल्य निर्धारण गरेको छ। अब यहाँका किसानलाई नगरपालिकाले तोके भन्दा कम मूल्यमा तरकारी बिक्री गर्नु परे पनि चिन्ता छैन, किनकि समर्थन मूल्यमा नघट्ने गरी नगरपालिकाले थप रकम दिइहाल्छ।
हामीले चाहिँ दुईटा कामहरू गरेका छौँ। एउटा हामीले यसको संस्थागत संरचना तयार गरेका छौँ, अनुदान भुक्तानी कहाँ दिने, कसरी दिने भन्ने बारेमा त्यसमा हामी स्पष्ट रूपमा चाहिँ संस्थागत संरचना बनाएर गएका छौँ। र अर्को भनेको हामीले चाहिँ आफ्नै सङ्कलन केन्द्र र नगरपालिकाको सहयोगमा बिक्री केन्द्रहरू सञ्चालनमा ल्याएका छौँ।
किसानको सहजताका लागि बिर्तामोड नगरपालिकाले एउटा सङ्कलन केन्द्र र 7वटा बिक्री केन्द्र खोलेको छ। नगर क्षेत्रका अधिकांश किसानले उत्पादन गरेको तरकारी त्यहीँबाट बिक्री हुन्छ। पहिलो चरणमा नगर क्षेत्रमा बढी उत्पादन हुने 16 थरी तरकारीको समर्थन मूल्य निर्धारण गरिएको छ।
बिहानको रेट छुट्टै हुन्छ, अब बिचमा गएपछि रेट अर्कै हुन्छ र लास्टमा रेट अर्कै हुन्छ। त्यो रेटहरूलाई चाहिँ हामीले मध्यनजर गरेर होइन, अब लास्टमा हामीले अब कसरी चाहिँ गयो भनेर हामीले एभरेज निकाल्छौँ। अब त्यो एभरेज निकालेपछि अब त्यसमा समर्थन मूल्यमा कति पुगेन हो, त्यो चाहिँ हाम्रो नगरपालिकाले दिने भएको छ, जसले गर्दा चाहिँ अब किसानहरू उत्साहित हुनेछन् होइन। अब उहाँहरूको निरुत्साहित हुनु भएन नि त। अब त्यति भएपछि उहाँहरू खेतीमा लागिराख्नुहुन्छ भन्ने आशा छ।
किसानलाई राहत अनुदान उपलब्ध गराउन नगरपालिकाले चालु आर्थिक वर्षका लागि 15 लाख रुपैयाँ छुट्याएको छ। यो बजेट वर्षेनी बढाउँदै लैजाने योजना छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।
पश्चिम नवलपरासीमा रहेको वरुण बेभरेज नेपाल प्रालीले 2 मेगावाटको सौर्य प्लान्ट जडान गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आज 12 करोड लगानीमा बनेको सौर्य ऊर्जा प्लान्टको उद्घाटन गर्नुभएको हो। हरित ऊर्जाको स्रोतका लागि सौर्य प्लान्ट जडान गरिएको उद्योगले जनाएको छ। उद्योगहरूमा भइरहेको लोडसेडिङ, विद्युत ट्रिपिङ जस्ता कारणले उत्पादनमा हुने नोक्सानी अब सौर्य प्लान्ट जडानपछि समाधान हुने दावी गरिएको छ।
हम लोग इसमें इन्वेस्टमेंट को अभी ध्यान में नहीं रख रहे हैं। हमारा मेजर इनिशिएटिव है क्लाइमेट को देखते हुए और ग्रीन एनर्जी को सपोर्ट करने के लिए we are taking the step towards that. और जैसे कि मैंने बताया 31% ऑफ एनर्जी 30% इसमें जाएगा और ऑफकोर्स ग्रीन एनर्जी के लिए इसको सहायता मिलेगी। आगे चल के अगर ये और हम इसकी कैपेसिटी भी इन्हांस कर सकते हैं।
वरुण बेभरेजले नेपालमा Pepsi, Mountain Dew, Slice, Mirinda, soda लगायतका कार्बोनेट सफ्ट ड्रिङ्क उत्पादन गर्दै आएको छ। उद्योगको दैनिक 70,000 बन्डल कोल्ड ड्रिङ्क्स उत्पादन क्षमता छ। उद्योगको 25 हेक्टर क्षेत्रफलमध्ये 65%मा उद्योग तथा बाँकी 35%मा 2800 बिरुवा लगाइएको छ।
अर्थ र विकास।
नवीनतम प्रविधि र आविष्कारको प्रदर्शनी नारासहित काठमाडौँको भृकुटी मण्डपमा can infotech 2025 बिहिबारदेखि सुरु भएको छ। कुनै सामान आयातित पेनड्राइभ, कुनै समय आयातित पेनड्राइभ र किबोर्ड बेच्ने छवि बनाएको क्यान मेलाले पछिल्ला दिनहरूमा आफ्नो दायरा विस्तार गरेको छ। केही वर्षदेखि स्वदेशी सफ्टवेयरहरूलाई प्राथमिकता दिँदै आएको क्यानले यसपटक सेटेलाइट, रोबोटदेखि कृत्रिम बौद्धिकता अर्थात् एआईसम्मलाई समेटेको छ।
काठमाडौँको भृकुटी मण्डपमा बिहिबारदेखि can infotech 2024 चलिराखेको छ। यो क्यान मेलामा विगतका वर्षहरूमा केही हार्डवेयरका वस्तुहरू मात्रै बिक्री हुन्थ्यो, तर पछिल्ला वर्षहरूमा स्वदेशमै उत्पादित सफ्टवेयरदेखि टेक्नोलोजीहरू समेत बिक्री हुन थालेका छन्। के के छन् त यस वर्षको can infotech मेलामा प्रदर्शनी गरिएका?
हामीले यस वर्ष सेटेलाइट पहिलोपल्ट प्रदर्शनीमा राखेका छौँ र जुन चाहिँ अस्ति केही समय अगाडि हाम्रो नेपालको आकाशमा देखिने सेटेलाइटको मोडल पनि यहाँ देख्न पाइन्छ र अहिले अब 2025मा जुन लन्च हुँदैछ दुईवटा सेटेलाइट, त्यो पनि जुन एउटा इन्डियाबाट एउटा चाइनाबाट हुँदैछ, त्यो सेटेलाइट पनि यहाँ आएर अवलोकन गर्न सक्नुहुन्छ। एआईको प्रडक्टहरू पनि धेरै राखेका छौँ। हामीसँग योपालि नास्टको बसमा लगभग 15-20 जना एकैचोटि बसेर एआईको कोडिङ सिक्न सक्नुहुन्छ।
क्यान महासङ्घले आयोजना गर्ने यो मेला भनेको सूचना प्रविधिको एउटा व्यापारिक मेला मात्र नभएर यो जसै अहिले सरकारले चाहिँ नेपाललाई IT hub भनेर बनाउनु जुन लक्ष्य लिएको छ, IT hub बनाउनको लागि एउटा चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने एउटा माध्यम हो भन्ने मलाई लाग्छ।
नवीनतम प्रविधि र आविष्कारको प्रविधि भन्दै सुरु भएको 5 दिनसम्म चल्ने यो प्रदर्शनीमा विदेशी ल्यापटप, कम्प्युटर मात्र होइन, स्वदेशी सेटेलाइटदेखि रोबोटसम्म प्रदर्शनीमा राखिएका छन्।
हामीले ह्युमन रोबोट छ, यो सेल्फ ड्राइभिङ कार छ, तपाईँको यो गेस्चर कन्ट्रोल रोबोट्सहरू छ। सानो सानो विद्यार्थीहरूले चाहिँ म्याथमेटिकल क्यालकुलेसन गरेर यसलाई कति स्टेप अगाडि बढाउने, कति स्टेप पछाडि ल्याउने, अगाडि जाँदाखेरि कति स्टेप गएको काउन्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यस्ता थुप्रै किटहरूबाट गर्छन् भने हामीसँग लेगो एजुकेसनको, जो लेगो भनेको वर्ल्डको सबैभन्दा फेमस हो, त्यो एजुकेसनबाट चाहिँ विद्यार्थीहरूले आफ्नो स्टिम अन्तर्गतका प्रब्लम्सहरू कसरी सल्भ गर्ने, इनोभेसनहरू कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले काम गरिरहेछौँ।
एज अ सफ्टवेयर कम्पनी हामीले अहिले हाम्रो पेनाक टेक्नोलोजीले नेपालको मार्केटलाई मात्रै हेरेको छैन, स्पेसली यो साउथ एसियन टेरिटोरी र मिडल इस्ट कम्पनीहरूलाई पनि हेरेर हाम्रो चाहिँ आर्किटेक्चरदेखि लिएर सफ्टवेयरको डोमेनको कभरेज पनि त्यही अनुसार डाइनामिक हिसाबले बनाएका छौँ। हाम्रो दुवैतिर नै क्लाइन्टहरू हुनुहुन्छ र अब मार्केट जाने भनेको नेपालको आफ्नो सफ्टवेयर कम्पनीहरू पनि सफ्टवेयर बनाएर बाहिर बेचेर रिभिन्यू जेनेरेट गर्न सक्छ भन्ने कुरा त लास्ट इयरको फाइनेन्सियल डाटाले बतायो। 60-70 अर्बको डाटा चाहिँ यो वर्ष चाहिँ 1 खर्बमा पुग्छ।
नयाँ प्रविधिलाई प्रमोट गर्ने उद्देश्यले सुरु गरेको यो एक्सपोमा दोस्रो दिनसम्म आउँदा भ्रमणकर्ताको उपस्थिति पनि उल्लेख्य देखिएको छ। कस्तो पाए त भ्रमणकर्ताले?
म चाहिँ सुरुपल्ट आएको यहाँ, जे होस् नेटमा देखेर आएको, एकदमै रमाइलो लाग्यो। धेरै बेर त डुलिनँ म, एकछिन एक राउन्ड हानेँ, रमाइलो लाग्यो। जे होस् नयाँ नयाँ कुराहरू धेरै देख्न पाइयो।
थाहा नभएको कुराहरू पनि देखियो यहाँनिर। धेरै राम्रो चिजहरू पनि छ। अब पढ्नेहरूको लागि पनि राम्रो छ, अब खेल्ने कुराहरू पनि राम्रो छ।
यहाँनिर चाहिँ क्याटेगोराइज देखिनँ मैले कि नेपाली प्रडक्ट नै हो, प्लिज यो चाहिँ गर्नु भनेर चाहिँ लोकली त्यसलाई चाहिँ इन्हान्स गरेको देखिनँ मैले। सर र भनिदिनु भएको छ। तर यहाँ चाहिँ के बेस्ट हुन्थ्यो भन्दाखेरि चाहिँ एक लाइनमा चाहिँ नेपाली प्रडक्ट, then अर्कोमा चाहिँ इन्टरनेसनल, सो हामीले चाहिँ डिफ्रेन्सिएट गर्न सक्थ्यौँ कि भ्युवर्सलाई पनि। त्यो चाहिँ अलिकति भएन कि मिक्सअप छ।
Can infotech 2025मा विदेशी हार्डवेयरदेखि स्वदेशी सफ्टवेयरहरूको सहभागिता उल्लेख्य देखिएको छ। सरकारले नेपाललाई IT hub बनाउने घोषणा गरिसकेको छ। त्यसको लागि उचित वातावरण बनाएर नेपाली सफ्टवेयरको प्रमोसन गर्न पनि जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत राव, काठमाडौँ।
अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले आफ्ना कर्मचारीमाथि प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयको भर्त्सना गरेको छ। न्याय सम्पादनको आफ्नो कार्यलाई निरन्तरता दिइरहने दृढता पनि आइसिसीले व्यक्त गरेको छ। आइसिसीमाथि प्रतिबन्ध लगाउने गरी ट्रम्पले जारी गरेको कार्यकारी आदेश आफ्नो स्वायत्तता र निष्पक्ष कार्यलाई हानि पुर्याउनेतर्फ लक्षित रहेको उसको आरोप छ। युरोपेली आयोगका प्रमुख उर्सुला भन्डोर र नेदरल्यान्ड्सले पनि ट्रम्पको निर्णयको आलोचना गरेका छन्। ट्रम्पले बिहिबार अमेरिकी नागरिक र इजरायल जस्ता अमेरिकाका मित्र राष्ट्रहरू विरुद्धको अनुसन्धानमा संलग्न आइसिसीका कर्मचारीमाथि आर्थिक र यात्रा प्रतिबन्ध लगाउने सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको थियो। आइसिसीद्वारा जारी विज्ञप्तिमा अदालत आफ्ना कर्मचारीको साथमा दृढताका साथ उभिने र जस्तो सुकै परिस्थितिमा पनि विश्वभरि भएका अत्याचारबाट प्रभावित लाखौं पीडितलाई आशा र न्याय दिने कार्यलाई निरन्तरता दिइरहने प्रतिबद्धता व्यक्त गरिएको छ। आइसिसीले आफ्ना सबै 125 सदस्य राष्ट्रलाई साथ र सहयोगका लागि पनि आग्रह गरेको छ। नेदरल्यान्ड्सको the हेगमा अवस्थित आइसिसी एउटा वैश्विक फौजदारी अदालत हो। रोम विधान अन्तर्गत स्थापित यसले नरसंहार, मानवता विरुद्धको अपराध र युद्ध अपराधका घटनामा आरोपित व्यक्ति विरुद्ध सुनवाई गर्ने र अन्तर्राष्ट्रिय कानून अनुरूप सजाय सुनाउने काम गर्दछ। अमेरिका, इजरायल, रुस, चीन, भारत जस्ता देश भने यसको सदस्य छैन। नेपाल पनि यसको सदस्य छैन। गत नोभेम्बरमा आइसिसीले गाजा युद्धका सन्दर्भमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, तत्कालीन रक्षा मन्त्री योव गालान्टका साथै हमास नेता मोहम्मद डेइफ विरुद्ध युद्ध अपराध र मानवता विरुद्धको अपराधका लागि जिम्मेवार रहेको भन्दै पक्राउ पुर्जी जारी गरेको थियो। नेतन्याहु वासिङटन भ्रमणमा रहेका बेला ट्रम्पको यस्तो कार्यकारी आदेश आएको हो। ट्रम्पले आफ्नो पहिलो कार्यकाल पनि अमेरिकी सेनाले अफगानिस्तानमा युद्ध अपराध गरेको आरोपमा अनुसन्धान सुरु गरिएपछि आइसिसीका कर्मचारी विरुद्ध प्रतिबन्ध लगाउनु भएको थियो। सन् 2023मा आइसिसीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको थियो। अमेरिकाबाट निष्कासित गरिएका अवैध आप्रवासीको पहिलो खेप क्युबाको ग्वान्टानामो बे स्थित अमेरिकी नौसेनाको अखडामा अवतरण गरेको छ भने बिहिबार दोस्रो खेप पनि त्यसतर्फ प्रस्थान गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। ग्वान्टानामो बेमा रहेको कुख्यात अमेरिकी जेल ग्वान्टानामो बे डिटेन्सन सेन्टरमा उनीहरूलाई राखिने बताइएको छ। अमेरिकी रक्षा मन्त्रालयले जारी गरेको भिडियोमा enforcement and removal operation ERO, immigration and customs enforcement ICA का अधिकारी तथा अमेरिकी नौसैनिकले बन्धकहरूलाई विमानबाट ओह्रालेर भ्यानमा चढाइरहेको दृश्य देखिन्छ। पहिलो खेपमा करिब 10 जना अवैध आप्रवासीलाई सैन्य विमानमा ग्वान्टानामो बे पठाइएको रोइटर्सले जनाएको छ। ट्रम्प प्रशासनले ती सबैजना कुख्यात भेनेजुएलाली आपराधिक समूह ट्रेन डे आराग्वा TDA का सदस्य रहेको जनाए पनि उनीहरूको ठोस अभियोग वा अपराधबारे स्पष्ट पारेको छैन। TDA एउटा अन्तर्राष्ट्रिय आपराधिक समूह हो भने यसले न्युयोर्कदेखि कोलोराडोसम्म अमेरिकी समुदायलाई त्रसित बनाउँदै आएको छ। जनवरी 20मा शपथ लिएसँगै राष्ट्रपति डोनाल्ड ट्रम्पले TDAलाई विदेशी आतंककारी समूहमा सूचीकृत गर्ने प्रक्रिया अघि बढाउन कार्यकारी आदेश जारी गर्नुभएको थियो।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जितबिन रहँदै नेपालले महिला T20I त्रिकोणात्मक सिरिज समाप्त गरेको छ। सिरिजको अन्तिम खेलमा थाइल्यान्डसँग 7 विकेटले पराजित भएपछि नेपाल घरेलु मैदानमा जितविहीन बनेको हो। थाइल्यान्डले भने सिरिज आफ्नो पक्षमा पार्यो। टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 81 रन मात्रै बनाउन सक्यो। पावर प्लेमा कुनै विकेट नगुमाएको नेपालले तीव्र गतिमा रन बनाउन सकेन। सुस्त ब्याटिङ गरेको नेपालका लागि सम्झना खड्काले सर्वाधिक 17 रन र कप्तान इन्दु वर्माले 10 रनको योगदान दिइन्। कविता जोशीले 14 रन बनाइन्। राजमती ऐरीले आफ्नो डेब्यू खेल खेल्दै 11 रनमा अभिजित रहिन्। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। थाइल्यान्डका बलरहरूले उत्कृष्ट प्रदर्शन गर्दै नेपालका मुख्य ब्याटरलाई दबावमा राख्न सफल भए। कामचोम्फुले 3 विकेट हात पारिन्। 82 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको थाइल्यान्डले 17 ओभरमा 3 विकेट गुमाएर जित हात पार्यो। थाइल्यान्डका लागि नाना पतले 23 रनको योगदान दिइन्। चाइवाई 27 र माया 9 रनमा अभिजित रहे। नेपालका लागि कप्तान इन्दु वर्माले 2 तथा पूजा महतोले 1 विकेट हात पारे। यससँगै निराशाजनक प्रदर्शन गरेको नेपालले सिरिजका सबै 6 खेलमा हारको सामना गर्यो। 6 मध्ये 5 खेल जितेको थाइल्यान्डले सिरिज कब्जा गर्दा 4 खेल जितेको डच टोली दोस्रो स्थानमा रह्यो। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी युवा अलराउन्डर पूजा महतो महिला T20I त्रिकोणात्मक सिरिजको उत्कृष्ट नेपाली खेलाडी घोषित भएकी छिन्। काठमाडौँमा सम्पन्न सिरिजमा नेपाल जितविहीन रहे पनि पूजाले शानदार अलराउन्ड प्रदर्शन गरेकी हुन्। उत्कृष्ट नेपाली खेलाडी घोषित भएपछि पूजाले स्कुटर जितेकी छिन्। उनले प्रतियोगिताभर 6 खेलमा 1 अर्धशतकसहित 134 रन बनाइन् भने 3 विकेट पनि हात पारिन्। उनी प्रतियोगितामा अर्धशतक प्रहार गर्ने एकमात्र नेपाली खेलाडी हुन्। पूजा प्रतियोगिताको सर्वाधिक रनकर्ता खेलाडीको तेस्रो स्थानमा रहिन्। टियु क्रिकेट मैदानमा भएको त्रिकोणात्मक महिला T20I सिरिजमा नेपालले आफ्ना 6वटै खेल हारे पनि केही युवा खेलाडीले उत्कृष्ट प्रदर्शन गरे। नेपालको ब्याटिङ र फिल्डिङमा केही सुधार देखिए पनि फिल्डिङमा भने कमजोरी रह्यो। सिरिजमा नेपालको समग्र प्रदर्शन हेर्दा खेलाडीले फिटनेसमा सुधार गर्नुपर्ने महसुस भयो भने नेपाल क्रिकेट सङ्घ क्यानले घरेलु क्रिकेटलाई विस्तार गर्दै खेलाडीलाई निरन्तर अन्तर्राष्ट्रिय एक्सपोजर दिनुपर्ने देखियो। नेपाल, थाइल्यान्ड र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक T20I सिरिजमा एकमात्र खेल हारेको थाइल्यान्ड च्याम्पियन बन्यो, तर आयोजक नेपालले एक खेल पनि जित्न सकेन। सिरिजमा केही युवा खेलाडीले उत्कृष्ट प्रदर्शन गरे पनि टिमले समग्रमा अपेक्षित नतिजा निकाल्न सकेन। नेपालको बलिङ र ब्याटिङमा केही सुधार त देखियो, तर फिल्डिङमा भने कमजोर रह्यो। सिरिजमा सहभागी 3वटै टोलीको ब्याटिङ र बलिङ स्तर एकनासको रहे पनि फिटनेसका कारण दुवै टिम नेपालभन्दा बलिया देखिए।
ब्याटिङमा त ठिकै गरेँ, तर मेन हाम्रो स्टार्टिङदेखि नै एउटा फिल्डिङमा नि ल्याक भइरहेछ। आफैमा लाजको कुरा नै हो यो, यत्रो फ्यान्सहरूको अगाडि हामी खेलिरहेछ अनि त्यो।
सर्टेन ल्याप्सेसहरू छ जसमा काम गर्नुपर्ने छ। Fitness, fielding, always we are talking about that होइन। अब प्लेयर्सले कसरी लिइरहेछ भन्ने कुराहरू पनि हो। लगभग 5-6 महिना पछाडि खेल्दाखेरि हामीले त्यो मेन्टेन गर्नुपर्ने हो खासमा चाहिँ होइन, तर still we are lacking on that. Batting bowling त अपार्ट, कहिले चल्छ कहिले चल्दैन, तर फिल्डिङ त हाम्रो बसमा भएको कुराहरू नभएको कारणले चाहिँ यस्तो भएको हो कि जस्तो लाग्छ मलाई।
फिल्डरहरूको सामान्य प्रयासको अभावका कारण टिम जित नजिक पुगेर पनि हार्न बाध्य भयो। सिरिजका दौरान मुख्य प्रशिक्षक मनोज कटुवाल र कप्तान इन्दु वर्मा बीच विवाद सिर्जना भयो। इन्दुले टिमको प्रदर्शनमा सुधार ल्याउन महिला टिमका लागि दक्ष विदेशी प्रशिक्षकको आवश्यकता रहेको बताउँदा प्रशिक्षक कटुवालले खेलाडीको क्षमतामा नै प्रश्न उठाए।
यो कुरालाई लिएर फुलफिल गर्न सक्यो भने चाहिँ हामी वुमेन्स क्रिकेट टिम चाहिँ एकदमै राम्रो हाइपमा जान्छ होइन। सो क्यानलाई पनि हामीले बारम्बार भनिरहेको छौँ, हामीलाई फरेन कोच अभाइलेबल गरिदिनु, फिटनेस ट्रेनर अभाइलेबल गरिदिनु होइन। त्यो सटिक एउटा राम्रो एउटा वेले गयो भने चाहिँ I think women's cricket पनि एकदमै माथि र हाइपमा जान्छ।
यस सिरिजमा केही युवा खेलाडीले भने आफूलाई प्रमाणित गरे। पूजा महतो नेदरल्यान्ड्स विरुद्ध अर्धशतक प्रहार गर्दै सिरिजमा अर्धशतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी बन्न सफल भइन्। डेब्यू सिरिजमा स्पिनर मनिषा उपाध्यायले बलिङमा उत्कृष्ट प्रदर्शन गर्दै विपक्षी टिमलाई दबावमा राख्न सफल भइन्।
राम्रो महसुस भयो। जुन हिसाबमा क्याप्टेनले कोचले भरोसा गर्नुभयो त्यो हिसाबले गर्दाखेरि खुसी नै रह, अब सपोर्ट पनि पाइरहेको छु। त्यो।
लामो समयपछि घरेलु मैदानमा खेलेको टिमलाई समर्थकहरूको राम्रो साथ पनि रह्यो। क्यानले टिमको फिल्डिङमा सुधार ल्याउन प्रशिक्षण कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ।
नेपाल क्रिकेट सङ्घले इन्टरनेसनल क्यालेन्डर पनि बनाएको छ कि कुन कुन समयमा कुन कुन खालको प्रतियोगिताहरू स्पेसली महिलाहरूको लागि भनेर। सो अब अहिले यो माध्यमबाट भन्दा पनि अफिसियल एउटा स्टेटमेन्ट हामी रिलिज गर्ने नै छौँ। डेफिनेटली यो वर्ष चाहिँ there will be more cricket र उहाँहरूलाई अलिकति स्ट्रक्चर पनि गर्नुपर्नेछ। उहाँहरू क्याम्प हुन्छ, आउनुहुन्छ, क्याम्प सकिसकेपछि आफ्नो घरहरूमा जानुहुन्छ, त्यसपछि त्यो बिचमा उहाँहरूलाई हामीले समन्वय त गरेका छौँ होइन, आफ्नो फिटनेसदेखि लिएर सबै कुराहरूमा ध्यान दिनु होला भनेर। बट अनफोर्चुनेटली त्यो मोटिभेसन अझ उहाँहरूले पाइसक्नु भएको छैन।
क्यानले अब संरचनागत सुधार र खेलाडीलाई आवश्यक सहयोग प्रदान गर्नुपर्ने देखिएको छ भने प्रशिक्षकले टिम व्यवस्थापनमा सुधार गर्दै रणनीतिक समन्वय मजबुत बनाउन आवश्यक छ। आत्मविश्वास र निरन्तर मेहनत गरेर टिमलाई सफल बनाउने दायित्व खेलाडीहरूकै हो। कान्तिपुर समाचारका लागि सुभाष रोकाया, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अन्तर्जातीय विवाहलाई कानुनी मान्यता दिइसकेपछि पनि समाजमा निषेध र विभेद किन अझै हुने गरेका होलान्? ए. सचेतना अभाव, बी. कानुन कार्यान्वयनमा कमजोरी, सी. सङ्कीर्ण मानसिकता। जनमतको अन्तिम परिणाम यस्तो छ। सचेतना अभावमा 35%, कानुन कार्यान्वयनमा कमजोरीमा 10% र सङ्कीर्ण मानसिकतामा 55%। अब जनमतमा आजको प्रश्न।
जनमत।
महिला क्रिकेट टिमको प्रदर्शन किन कमजोर भएको होला? ए. एक्सपोजरको कमी, बी. फिटनेसमा ध्यान नदिएर, सी. पर्याप्त लगानी नभएर। जनमतको अन्तिम परिणाम साँझ 8 बजे कान्तिपुर टेलिभिजनमा कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS space A, B वा C type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अर्थ मन्त्रालयकै कारण सहयोग नहुँदा देश दशौं राष्ट्रिय खेलकुद तोकिएको समयमै अघि बढ्न समस्या भएको आरोप लगाउनु भएको छ। सिंहदरबारमा आज बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा खेलकुद मन्त्री चौधरीले आफूले अर्थमन्त्री विष्णु पौडेललाई बारम्बार भेटेको तर बजेट भएर पनि काम अघि बढाउन नसकेको दावी गर्नुभयो। समयमै काम नहुँदा कर्णालीमा हुने तय भएको दशौं राष्ट्रिय खेलकुदको मिति सरेर चैतमा पुर्याइएको छ।
अर्थमन्त्रीलाई तीन चोटि भएपछि तपाईँ काम त गरिसक्यो भन्छ। अब तलतिर म जाने कुरो भएन। कर्मचारी पठाउँछु मन्त्रालयबाट, यो पुगेन भन्छ, त्यो पुगेन भन्छ, यहाँ पुगेन भन्छ, यस्तो चिठी आउँछ।
समितिले भने तोकिएकै समयमा खेलकुद आयोजना गर्न खेलकुद मन्त्रालयलाई निर्देशन दिएको छ।
जसरी हुन्छ हाम्रो दायित्व भनेको यो तोकिएकै मितिमा गर्नुपर्छ भन्ने नै हो, हैन? तोकिएको मितिमा जानका लागि मैले फास्ट ट्र्याकको कुरा गरेँ, यो फास्ट ट्र्याक जानुपर्छ, क्या ट्र्याकमा जानुपर्छ तपाईँहरूले मिलाउनु। त्यसैले हाम्रो निर्देशन तपाईँहरूलाई यही छ।
समयमा खेलकुद गर्न कसरी फास्ट ट्र्याकमा काम गर्ने भन्ने योजना बनाउन खेलकुद र अर्थ मन्त्रालयलाई समितिले ध्यान आकर्षण गराएको छ। गत मङ्सिर 2 देखि 9 गतेसम्म कर्णालीमा दशौं राष्ट्रिय खेलकुदको आयोजना मिति तोकिएको थियो। तोकिएको समयमा भौतिक पूर्वाधार निर्माण गर्न नसक्दा सरकारले चैत 23 गतेबाट गर्ने नयाँ मिति घोषणा गरेको थियो। New Horizon Butwal Arjun trophy राष्ट्रिय T20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको समूहको अन्तिम खेलमा बुटवल सिवाइसी अत्तरियासँग 78 रनले पराजित भए पनि नेट रन रेटका आधारमा दशरथ चन्द एकाडेमी बैतडीलाई पछि पार्दै अन्तिम चारमा पुगेको हो। अत्तरिया यसअघि नै अन्तिम चारमा पुगिसकेको थियो। यो खेलको नतिजापछि बुटवल समूह बीको उपविजेता र अत्तरिया विजेता बन्यो। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा बुटवलले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गर्यो। अत्तरियाले 20 ओभरमा 5 विकेट गुमाएर 188 रनको विशाल योगफल बनाएको थियो। ओपनर तीर्थराज दास 8, कप्तान सन्तोष कार्की 23 र शङ्कर राणा 31 रनमा मैदान बाहिरिए। भीम सार्की र विवेक यादवले चौथो विकेटका लागि 77 रनको साझेदारी गरे। भीमले 39 बलमा 58 र विवेकले 38 बलमा 51 रनको योगदान गरे। निर्मल गुरुङले 2 विकेट लिए। जवाफमा बुटवलले 8 विकेटको क्षतिमा 110 रन मात्रै बनाउन सक्यो। प्रतीक श्रेष्ठले सर्वाधिक 18 रन बनाए। विवेक, साहब आलम र राशिद खानले 2-2 विकेट लिए। सेमिफाइनलमा भोलि बुटवलले फ्रेन्च युथ क्लब धनगढीसँग खेल्नेछ।
A division league club Sankata पोखरामा जारी आहारारा गोल्ड कपको प्री क्वार्टर फाइनलबाटै बाहिरिएको छ। भारत सिक्किमको थन्डर बोल्ट्स युनाइटेडसँग पूर्व च्याम्पियन सङ्कटा 3-1 गोलले पराजित भएको हो। थन्डर 1-0 गोलले पछि परेको अवस्थाबाट खेलमा फर्किएको थियो। पोखरा रङ्गशालामा सङ्कटाले सुरुवाती अग्रता जोगाउन सकेन। 17औं मिनेटमा नै मनिष पौडेलले टिमका लागि गोल गरेका थिए, तर थन्डर बोल्ट्सले पहिलो हाफमा नै पेनाल्टी मार्फत पुनरागमन गर्यो। सङ्कटाका अभिषेक वाइवाले करण राईलाई फाउल गरेपछि थन्डर बोल्ट्सले पेनाल्टी पायो, जसलाई फ्राङ्कलिन कुटेटालाले गोलमा परिणत गर्दै खेल बराबरी गरे। 77औं मिनेटमा करणले गोल गरेपछि थन्डर खेलमा 2-1ले अघि रह्यो। बाँकी समयमा सभापति कप विजेता सङ्कटा गोल फर्काउन असफल रह्यो। 84औं मिनेटमा आदर्श तामाङको गोलसँगै थन्डर्सले सहज जितका साथ अन्तिम 8को यात्रा तय गर्यो। आजको खेलसँगै क्वार्टर फाइनल समीकरण पनि पुरा भएको छ। भोलि पहिलो क्वार्टर फाइनल खेलमा ब्रिगेड बोइज युनाइटेड युके र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक बी डिभिजन लिग 2081 को खेल तालिका सार्वजनिक गरेको छ। एन्फाले सादोबाटो स्थित एन्फा कम्प्लेक्समा आज ड्र गर्दै खेल तालिका सार्वजनिक गरेको हो। फागुन 25 गतेदेखि हुने प्रतियोगिताको उद्घाटन खेलमा च्यासल युथ क्लब र वीरगञ्ज युनाइटेड प्रतिस्पर्धा गर्नेछन्। दशरथ रङ्गशालामा हुने उद्घाटन खेल दिउँसो 3:30 बजे सुरु हुनेछ। त्यसपछि 11औं चरणसम्मका सबै खेल एन्फा कम्प्लेक्स सादोबाटोमा खेलाइनेछन्। 12औं र 13औं चरणका खेलको आयोजना स्थल र समय तालिका एन्फाले जारी गरेको छैन। 14 टोली सहभागी प्रतियोगितामा कुल 91 खेल हुनेछन्। झण्डै 3 वर्षपछि शहीद स्मारक बी डिभिजन लिग हुन लागेको हो। पछिल्लो पटक 2078 साल फागुनदेखि चैतसम्म सञ्चालन भएको लिगको उपाधि चर्च बोइजले जितेको थियो। त्यसयता पटक पटक लिग रद्द हुँदै आएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।